यो चाहिँ हाम्रो हाइकिङ हो आज। के बाटो अरे यो सुलसुले? यसको पनि छुट्टै मजा छ। गाडी थियो तर तल हामी गाडी छोडेर हिँडेर आएको आज।
हिँड्ने मनस्याहरूले।
है त गाइजहरू, किन मुख छोप्नु भएको गाइज?
होइन, साह्रो टाउको दुखेर।
टाउको घाम त छैन।
घाम टाउको दुखेर गाइज। हाई विवेचना मिस।
अनुहार त देखाउन लायक छैन
हाय।
यो बाटो भ्युजहरू मात्रै देखाइदिनु होला गाइज।
लालो पाते जाहे जोहे।
यस्तो गर्मीमा पनि यस्तो लुगा लाएर हिँड्ने मान्छेलाई के भन्नु हो?
Hi hi. आफ्नै गाउँ फर्किआए। नयाँ नयाँ सपना ल्याए। लु टिप्नु सिस्नो।
पोल्छ मात्र केमा लानु र?
तर नि पन्जल ल्याइएन। म सिस्नो त लानु पर्थ्यो नि। नि?
ओइ पाइन्छ।
जाउँ त्यसो भए।
तपाईँको पनि एकचोटि देखाइदिनु न त अनुहार, अनुहार पुस्तिका। आजको हाम्रो हाइकिङ चाहिँ यहाँ आइपुगेको छ। अहिले हामी निङ्ग्रो टिप्दैछौँ। हाम्रो गाइजहरू कहाँ हुनुहुन्छ?
सब्सक्राइबर बढायो अस्ति घर गएको भाइ सबै पाहुनाहरूलाई मागे।
सब्सक्राइब
सबैले मागे कि।
कति भयो अनि?
8-9 जनाले गराएँ, फेरि मेरो उयो गर्नु टाइम लागेर हतार हतार कि।
ए।
तपाईँ एक दुईजना गऱ्यो।
अँ।
भर्खरको त गरिहिँडे हुँदै भएन हौ।
मेरो नि भयो?
तपाईँको एक दुई दिनबाट गर्नु।
ए अँ, बढे जस्तो लागिरहेको थियो।
भर्खरको त गरिहिँडे भर्खर भ्लग गरिहिँडे।
एनयुयु छ कि उहाँको डब्लु। ल ओलोनुवा गाइज। घारीभित्र सिस्टोले चिल्ला। यस्तो जङ्गलमा छौँ हामी अहिले।
अलिकति चिलो तपाईँले भन्नु।
यो किरा आएर फेरि। झर्ना मिसको चाहिँ काइदा छ क्या टिपाई। यहाँ चाहिँ हल्का पानी, अहिलेको यो खडेरीमा पनि पानी रहिरहेको रहेछ। हेर्नु है, त्यही भएर यहाँ वरिपरि सिस्नो छ, न्युरो छ। अब यहाँबाट हामी यो उकालो जानुपर्ने, अझै पनि 1 घन्टा जति चाहिँ लाग्छ होला। सिस्नो पनि टिप्ने यहाँ योजना हुँदैछ, पोलेर मारिहाल्छ फेरि। कुन एसिड हुन्छ अरे सिस्नोमा? यो चाहिँ एक्जाममा आयो भने नबिगारौँ है। नमस्कार।
समग्रमा।
मिसहरू पनि नमस्कार आयो है।
ए, फोटो खिच्नु भएको के हो?
के खानुभएको तपाईँहरूले?
फोटो खिच्नु
Oh my God. अझै यत्रो धेरै छ।
आगो पनि छ।
आगो पनि हुनुहुन्छ भन्नु।
आजलाई कि टाढै जानलाई हो?
दुई दोहोरो भइसक्यो।
दाइ।
यम्मी।
धन्नै एक वर्षले दाइ हुनुभएछ, नभए त।
अन्त डरै लाग्यो।
मेरो त भाइ नै हो कि, भाइ जस्तो लागिसक्यो उहाँलाई।
खालको कोही
कति सालको भन्नु त अब उमेर भन्नु।
आउनुभएछ कि तपोवन जाम भन्दै भनेर।
30 वर्ष पुगिसक्यो।
आची, हामी त कहाँ पुगिसक्यो, 40 वर्ष पुग्नु आँटिसक्यो।
हो र?
भाइ भन्छ, त्यस्तो बन्डरी राखिरहनु मनै लाग्छ।
हेर्दा त फुच्ची हुनुहुन्छ त, 20 वर्ष जस्तो।
भ्लग भाइरल हुने।
अब नबालिदिनुहोस्।